नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चन्दन सिंह, उहाँ महासचिव हुनुहुन्छ जनमत पार्टीका, प्रदेशसभा सदस्य, महोत्तरी 3बाट उहाँ निर्वाचित प्रदेशसभा सदस्य हुनुहुन्छ, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच हिजो अर्थात् बुधबार एकीकरण कार्यक्रम र एकताको घोषणा गर्ने कार्यक्रम तय भएको थियो। सवाल के रह्यो, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी उनी पक्राउ परे। आश्चर्यजनक ढङ्गले फेरि उनी रिहा भए। पक्राउ परे कसरी, रिहा भए कसरी, त्यसभित्रको गुह्य अर्थात् आन्तरिक कुरा के हो र जनमत पार्टी नेपालको पछिल्लो एउटा नयाँ पार्टी हो, नेपालको राजनीतिमा उदाएको नयाँ पार्टी। सीके राउत एउटा पृष्ठभूमिबाट प्रारम्भ गरेर विकसित पछिल्लो राजनीतिक घटनाक्रममा उनी कुनै न कुनै ढङ्गले नेपाली समाजमा निरन्तर स्थापित हुने, अझ बलियो हुने, ठुलो पार्टी हुने कसरतमा सीके राउतको नेतृत्वमा चन्दन सिंह लगायतका एक से एक व्यक्तिहरू सामेल हुनुहुन्छ। मधेस बेस बढी छ जनमत पार्टीको पनि। आज म उहाँसँग राष्ट्रिय राजनीतिक, मधेस, समग्र अन्तर्राष्ट्रिय घटनाक्रम र तरल राजनीतिक अवस्थालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने हिजो बुधबार तपाईँको पार्टी नागरिक उन्मुक्ति जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीच एकीकरण हुने कार्यक्रम तय भएको थियो। सञ्चारकर्मी, आम मानिस सबै त्यतैतर्फ केन्द्रित थिए। आकस्मिक रेशम चौधरी, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परे। 5 घन्टापछि फेरि उनी हिरासत मुक्त भए। यो भएको के थियो? अनि तपाईँहरूको यो एकता एकीकरण प्रक्रिया पनि बिथोलियो, यो भएको के बुझौँ त, सुनौ न, यो आम दर्शकले जान्नु जरुरी छ।
ठिकै हो, हिजोको घटनाले लिएर तपाईँहरूले जुन एउटा जल्दो बल्दो प्रश्न उठाउनु भएको छ त्यसको लागि धन्यवाद। खास गरेर के छ भने हेर्नुहोस्, देशमा परिवर्तनको लागि एउटा पहिचानवादी शक्तिको एकीकरण हुने, हिजोको एकता हुने भनेर हामीले तयारी गरेको हो। देशमा पहिचानवादी शक्ति जुन उपेक्षित छ, मधेसी छ, थारू छ, जनजाति छ, यिनीहरूको जुन एउटा समग्र मधेसमा थारू र मधेसको उठेका जुन विषयहरू थियो त्यसलाई एकत्रित गरेर समग्र मधेसको कुरालाई र समग्र थारू मेचीदेखि महाकालीसम्मको जोड्ने जुन एउटा सेन्टिमेन्ट तयार भइरहेको थियो हिजोको घटनाले, त्यसले गर्दाखेरि कहीँ न कहीँ हो राज्य पक्षलाई लाग्छ कि मलाई लाग्छ कि यो कहीँ न कहीँ षड्यन्त्रपूर्वकै यो किसिमले गरेकै हो र त्यो कहीँ न कहीँ त्यसमा सरकार चुकेको हो। म त तपाईँको माध्यमबाट जीवरामजी म भन्न चाहन्छु कि राज्यले एउटा शाखा अधिकृतले चिठी लेख्ने सर्वोच्च अदालतको समात्नलाई त्यो सर्वोच्चको कुन न्यायाधीशले निर्णय गरेर दिएको हो त्यो त शाखा अधिकृतलाई सोध्नुपर्ने, कसले दिएको हो, कसको डाइरेक्सनमा त्यो चलिरहेछ।
शाखा अधिकृतका तर्फबाट केही स्पष्टीकरण आएको छ भने भलै उनी पक्राउ परिसकेका छन्, उनी के भन्छन् भने रेशम चौधरीले जुन खालको अपराध गरे उनलाई म जेलमा देख्न चाहन्थेँ, म मुरमुरिएको थिएँ, उनले धेरै अपराध गरे हुनाले त्यसकारण मैले यो खतरा मोलेर आफ्नो विवेकले गरेको, सरकारवालाले भनेर लाएर अराएर खड्ग ओली वा कुनै ओलीहरूको त्यो डिजाइनभित्र होइन, उनले त्यसरी स्पष्टीकरण दिएका छन्।
अब ठिक छ, होइन, एकदम सही कुरा भन्नुभयो। त्यो शाखा अधिकृतको यति अधिकार छ र कि कसैलाई जबरजस्ती थुन्नलाई? त्यसो भए राष्ट्रपतिजीले, हाम्रो यही वर्तमान राष्ट्रपतिजीले उहाँलाई आम माफी किन दिनुभयो? प्रधानमन्त्रीले क्याबिनेटमा डिसिजन गरेर किन उहाँलाई चाहिँ के अरे छोड्नुभयो र सिफारिस गर्नलाई लाउनुभयो? यो परिस्थिति, यो एउटा शाखा अधिकृतले मुरमुरेर आफ्नो मनले कानुन बनाउने हो देशमा भनेपछि कानुन कति फितिलो रहेछ, देश कहाँ छ?
यो कुरा आइडेन्टिफाई हुन्छ कि देशको अवस्था, प्रशासन, देशको सर्वोच्च निकाय न्यायालयको कर्मचारी मुरमुरेर जसलाई पनि थुन्न पाउने भनेपछि यस्तै प्रक्रिया गरेर चलिरहेको हो र यो प्रष्ट कुरा हो।
तपाईँको बुझाइमा नि यो के अलि के सरकारवालाहरूले अलि डिजाइन योजनाबद्ध ढङ्गले षड्यन्त्र गरेर त्यो विष्ट जो शाखा अधिकृत प्रयोग भएको हो कि वा उनले आफै यसै गरे, के बुझ्नुहुन्छ? र राज्य संयन्त्र हुन्छ नि, जस्तो सर्वोच्च अदालतका उनी एउटा शाखा अधिकृत अनि प्रहरी प्रशासन छ, त्यसको एउटा निश्चित प्रक्रिया होला, पक्राउ सुहाएर लग्यो, राखिदियो, थुनिदियो, कार्यक्रम यता बिथोलियो, ए होइन पो रहेछ भन्दा मतलब एउटा केटाकेटी भाँडाकुटी खेल खेल जस्तो भन्छ नि, त यो के हो भन्ने तपाईँहरूको बुझाइ यो सुनाउन भन्न खोजेँ मैले।
त्यही त भने, त्यही म त्यो म आउँदैछु, त्यही त भनेको, एकदम एकदम त्यही मैले भन्न खोजेको जीवरामजी कि खास गरेर यो जुन छ नि 5 घन्टाको यो जुन एपिसोड एउटा चलाइयो नि, फिल्मको ट्रेलर जस्तो देखाइयो नि, फेरि हामी दिल्ली बजारमा थुन्न सक्छौँ, तिमीहरू यस्तो पहिचानवादी शक्ति एक भयो भने हामी फेरि पनि केही न केही गरिदिन्छौँ भन्ने कुरा जुन आयो नि, त्यो प्रष्ट देखिन्छ कि कहीँ न कहीँ राज्यले चुकेकै हो र प्रहरी प्रशासन गृह मन्त्रालयको जिम्मा छ भने गृह मन्त्रालयलाई थाहा नभइकन यस्तो प्रहरी प्रशासन कसैलाई समातेर थुन्न मिल्छ त? यो त कुरा त तपाईँहरूले गृहमन्त्रीजीलाई सोध्नुपर्ने हो कि तपाईँको प्रशासन जसलाई मन लाग्छ, जसको म चिठी जहाँबाट आयो भने त्यसलाई जो पनि मन लाग्छ मुरमुरेर यो भाँडाकुँडा खेले जस्तो बच्चाको खेल जस्तो 5 घन्टा थुन्न पाइन्छ। यो लोकतन्त्रमा उपहास गरेको हो, लोकतन्त्रकै उपहास गरेको अवस्था छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि राज्य प्रशासन कहीँ न कहीँ यसमा चुकेको हो, कमजोर हो र यसले चाहिँ हामीले सबैले यो पहिचानवादी शक्ति जुन एक भइरहेछन् र लोकतन्त्र गणतन्त्रात्मक व्यवस्थाको लागि एउटा प्रश्न चिन्ह हिजो खडा गरिदियो, हामी एक भइरहेछौँ भनेर यिनीहरू प्रश्न चिन्ह खडा गरे, एक हुनु हुँदैन। यिनीहरू एक भयो भने एउटा त हामी राष्ट्रिय पार्टी छौँ नि, जनमत पार्टी त राष्ट्रिय पार्टी हो, उहाँको पार्टी राष्ट्रिय पार्टी हुन सकेको थिएन। तर के छ भने हामी समग्रमा भोटको पर्सेन्टेज हेर्दाखेरि हामी सबै मधेसको एउटा ठुलो शक्तिको रूपमा स्थापित भइरहेको थियौँ। हामीसँग 6वटा सांसद छ, उहाँसँग 4वटा सांसद छ, हामी 10वटा सांसदको एउटा ठुलो पार्टीको एउटा शक्तिको रूपमा मधेसबाट नयाँ शक्तिको रूपमा नयाँ जुन आइरहेछन् त्यसको एकीकरण भइरहेछ भने यो पुरातनवादी सोच, यो परम्परावादी सोच, यो यथास्थितिवादी सोच भएका पोलिटिकल पार्टीहरूलाई जुन आफूले नै हो मै नै हो भनेर ठेकेदार भन्छन् त्यसको लागि गाह्रो परिरहेछ। त्यसले गर्दाखेरि यो कहीँ न कहीँ राज्य पक्षको गृहमन्त्रीलाई थाहा नहुने कुरा हुन्छ। प्रहरी प्रशासन
यसको जिम्मेवार कसलाई ठहर्याउनुहुन्छ? तपाईँहरू के एक्सन गर्नुहुन्छ त? अर्थात् एउटा राजनीतिक पार्टीले के गर्छ त अब बताउनुहोस् त।
होइन, हिजो त
भाँडियो कार्यक्रम
हाम्रो अध्यक्षजीले डाक्टर सीके राउतले गृहमन्त्रीलाई पनि भन्नुभएको छ, प्रशासनलाई पनि भन्नुभयो यो तरिकाले के भयो। पछि चाहिँ उहाँले मलाई थाहा छैन, जनमत पार्टी खास गरेर जनमत पार्टीको जुन एकीकरण भइरहेछ त्यसमा तपाईँले किन यस्तो किसिमको अमानवीय व्यवहार अव्यवहारिकताको हिसाबले तपाईँहरूले किन यस्तो अमानवीय व्यवहार गरेर एउटा राष्ट्रिय पार्टीको एउटा एकीकरणको प्रयास, त्यसमा रेशम चौधरी एउटा आन्दोलनकारी शक्तिबाट आएका मान्छे हुन्, त्यसलाई तपाईँ जथाभावी तपाईँले थुन्न पाइन्छ? त्यो त यो त के हो भने कानुनको उपहास हो। त्यसमा होइन होइन हामीलाई थाहा भएन अरे, पछि चाहिँ सर्वोच्चको पनि निकायलाई सोद्धाखेरि हामीलाई थाहा भएन, अनि सर्वोच्चले पत्र काटेर फेरि उहाँलाई होइन होइन यो गलत कुरा हो, गलत प्रक्रिया भएको छ, हामीले त्यसमा इन्टरफेरेन्स गर्नु हुँदैन भनेर छोड्नु भएको छ।
थाहा भएन कसले भने होइन। जस्तै पत्रमा चलानी नम्बर हुन्छ, सरोकारवालाको हस्ताक्षर हुन्छ, अनि सरोकारवालामा पठाइन्छ, बकाइदा दर्ता हुन्छ, त्यसको सबै हिसाब किताब हुन्छ।
त्यही त।
अनि अब यो जो घटना घट्यो नि, यसको मूलत जिम्मेवार को र कसलाई दोषी ठहर्याएर कठघरामा उभ्याउने भन्छ नि, अपराध त भइसक्यो त यसको अर्थ तपाईँहरू कार्यक्रम भाँडियो, तनाव भयो, सारा हामी सञ्चार माध्यम पनि सारा त्यही नै ब्रेकिङ न्युज गर्दै दौडाएका छन्, मानिस दौडेका छन्, यो सारा छलफल चर्चा राष्ट्रिय अन्तर्राष्ट्रिय मूलत राष्ट्रिय रूपमा भयो। यसको दोषी को, के कारण यस्तो भयो र कस्तो खालको राज्य संयन्त्र, कस्ता खाले मानिसले शासन प्रशासनमा कब्जा जमाएका छन् भन्ने तपाईँको ठम्याइ के, अब के गर्नुहुन्छ भन्न खोजे के?
हाम्रो भनाइ यति हो, यो राज्य प्रशासन कमजोर छ, यो सरकारको नियन्त्रणभन्दा बाहिर रहेछ, किनकि सरकारलाई थाहा नभइकन कसले अदृश्य शक्तिले चलाइरहेछ भन्ने कुरा यहाँ सरकारले दिनुपर्ने जवाब हो। यो यो त म त्यो अनुसारले भन्दछु कि एकैचोटि 5 घन्टाको लागि यो नयाँ फिल्म स्टाइलले समातेर लाने, फेरि जेलमा थुन्ने, फेरि निकालिदिने भनेपछि यो कसले हो, कसले सञ्चालन गरेको हो? यो फिल्मी स्टाइलले राज्य सत्ता भन्छ मलाई थाहा छैन, सर्वोच्च निकाय न्यायालयसम्म पनि भन्छ मलाई यो त निष्पक्ष न्यायालय जुन हामी नेपालमा भन्छौँ, हाम्रो निष्पक्ष न्यायालय हो भने यसको निष्पक्षतामाथि प्रश्न चिन्ह खडा भयो। त यो त समग्र भन्नुहुन्छ भने सरकारको प्रमुख दलहरू यसमा बसेर, त्यसमा पनि काङ्ग्रेस र एमाले दुइटै मिलेर एउटा 2/3 बहुमतको सरकार आफ्नो लगभग लगभग भन्नुभएको छ, उहाँहरूले सोच्नुपर्ने कुरा हो।
तपाईँहरूको पनि सहयोग छ नि त।
हाम्रो पनि सहयोग छ, हो, हामी सबै सहयोगमा छौँ, हामी जिम्मेवार छौँ, सरकारलाई समर्थन दिएका छौँ।
अनि तपाईँहरू आफै जिम्मेवार हुनुहुन्छ, सरकारलाई समर्थन दिइरह होइन तपाईँहरूले?
तर यस्ता घटनालाई जुन एउटा प्रमुख शक्ति भन्नुहुन्छ उहाँहरूले बसेर यसमाथि छलफल गरेर कसले गराएको हो, कसरी गरे हो, प्रशासन होइन, प्रशासन कसको जिम्मा हो, प्रशासन किन अनियन्त्रित हो?
होइन,
एउटा न्यायालयको प्रशासन पनि अनियन्त्रित, हाम्रो पनि यो सारा कार्यपालिकाको पनि प्रशासन अनियन्त्रित भनेपछि व्यवस्थापिकाको पनि कार्यपालिकाको पनि
एउटा प्रश्न त
न्यायालयको पनि र कार्य प्रशासन तपाईँको अनियन्त्रित देखियो नि त यहाँ। त यो प्रश्न चिन्ह त तपाईँले यो त धेरै ठुलो प्रश्न चिन्ह हो।
होइन, त्यो उनीहरूलाई त म गरौँला कि यो बताइदिनुहोस् न, तपाईँको पार्टी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी जसले यो सरकारलाई समर्थन दिइरहेको छ, नैतिक हिसाबले त तपाईँहरू आफै जिम्मेवार हुनुहुन्छ। तपाईँहरूले कुनै डिजाइन त गर्नु भएको छैन। यो खड्गप्रसाद ओली, शेरबहादुर वा के अरे त्यो अहिले गृहमन्त्री रमेश लेखक वा त्यो न्यायालय सर्वोच्च अदालत वा अरू यस्तै प्रहरीका प्रमुख, यिनलाई मात्रै भन्ने कि तपाईँहरूतिरै यसो फर्किन्छ नि, यसो गरेर कि फर्क्यो त? तपाईँहरू सरकारलाई समर्थन गरिरहनु भएको छ, तपाईँहरूले नैतिकता प्रश्न गर्न मिल्छ?
होइन, समर्थनको कुरा छुट्टै कुरा हो जीवरामजी, समर्थन हामीले गरेकै हो।
त समर्थन गर्नुभयो त असललाई पो समर्थन, खराबलाई समर्थन गर्छन्।
सुन्नु सुन्नु होइन, समर्थन हामीले गरेकै हो सरकारलाई, त्यसमा कुनै दुमत छैन। समर्थन गरेको हो भने कार्यपालिका जुन सञ्चालन गरिरहेछ, सञ्चालन बडी हो, देश सञ्चालन गर्ने त क्याबिनेट हो, सरकारको प्रमुख अङ्ग त त्यो न हो, उहाँलाई थाहा हुनुपर्ने।
अपराध त त्यसले गरेको हो, तर हामीले सहयोग चाहिँ गरेको भन्नुको अर्थ निरन्तर जारी पनि रहने, यो के अर्थ लगाएर भन्नुहोस् न, मैले बताउनु
अपराध भइरहेछ भने होइन, हाम्रो त्यसमा हामी होइन, हामी यसमाथि विचार गरौँला, हामी यसमाथि विचार गरौँला।
के विचार?
विचार यो गर्नुपर्ने अवस्था छ कि यो अवस्थामा प्रशासन कसरी सञ्चालन भइरहेछ। हामी त सरकारको समर्थन गर्ने पार्टी भयौँ, तर पनि क्याबिनेटमा पनि थाहा छैन प्रशासन कसको नियन्त्रणमा छ। क्वेसन यहाँ छ के हामीभन्दा पनि हामीले क्वेसन गर्नुपर्ने प्रशासन कसको नियन्त्रणमा छ। यो कुरा त प्रशासनको गृहमन्त्रीलाई पनि थाहा हुन्छ नि, गृहमन्त्रीजीलाई थाहा छैन, कसैले आक्षेप लगाउन त मिलेन। तर के छ भने उहाँलाई थाहा हुनुपर्ने कुरा हो कि रियालिटी के हो।
अब गर्यो, अब गरिसक्यो, अब गर्नुहुन्छ तपाईँ के त? ऊ अस्ति गोली हान्यो, दुईटालाई मारिदियो, 20-21 जना गोली लागेको छ तिनकुने घटनामा, अरू पनि कैयौँ हिरासतमा छ, हतकडी लगाइदिएको छ।
अब
अब गर्नुहुन्छ के त? ल तपाईँको रेशम चौधरीलाई 5 घन्टा लाग्यो, तनाव दियो, फेरि छुट्यो, अब गर्नुहुन्छ चाहिँ के त बताउनुहुन्छ? यो त लोकतान्त्रिक गणतन्त्र हो नि त, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको व्यवस्था भन्छन् के। अब गर्नुहुन्छ के त? उसले त गर्यो, उसले आफ्नो काम गर्यो, तपाईँहरू के गर्नुहुन्छ भन्न खोजे?
हामी त अब सरकारसँग प्रश्न गर्छौँ, खास गरेर तपाईँकै माध्यमबाट, कि यो भयो कसरी र यस्तो अनियन्त्रित, सुन्नु यो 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 सञ्चालन होइन ठिकै हो भन्न मिलेन।
प्रश्न गरेर के गर्नुहुन्छ? यो ठिकै हो भन्छ, यस्तो अलिअलि त्रुटि भइरहन्छ लोकतन्त्रमा भन्छ, अब गर्नुहुन्छ के?
त्रुटि भइरहन्छ भने त्रुटि सच्याउनु पर्यो। यस्तो किसिमले गर्दाखेरि नै यस्ता घटनाहरू धेरै भइरहेछन्। तपाईँले अघि पनि उद्धृत गर्नुभयो, यो घटनाहरू विभिन्न ठाउँमा भयो, यो बिचमा धेरै एपिसोडहरू चलिरहेछन्, तिनकुने घटनादेखि लिएर सबै। त यो अनियन्त्रित व्यवस्था कहिलेसम्म राख्ने हो? यस्तो सञ्चालन कसरी गर्ने हो? राज्य व्यवस्था यसमा चुक्नुको मतलब नै तपाईँलाई हामी कमजोर छौँ, कहीँ न कहीँ लोकतान्त्रिक गणतन्त्र सङ्घीयताको र लोकतन्त्रको विरोधमा यो कहीँ न कहीँ एउटा इन्टर्नल फ्याक्टर जो भेनभित्र घुसिरहेछ, एउटा तपाईँको एउटा किरा जस्तो के भन्छ र एउटा भाइरस जस्तो यो शरीरको भेनमा जस्तो घुस्छ नि, त्यो किसिमले घुसिरहेछ। त्यसलाई अपरेसन गर्नुपर्ने अवस्था छ। सरकारले अपरेसन गरेन भने यो पछि खतराको व्यवसाय उत्पन्न हुन्छ र संहिता सङ्घीय लोकतान्त्रिक व्यवस्थामाथि नै खतराको उत्पन्न हुन जान्छ। त्यसको लागि सरकारले सचेत हुनुपर्ने जरुरी हो।
भनेपछि यो अपरेसन गरेर रामचन्द्र पौडेल, खड्गप्रसाद ओली, शेरबहादुर देउवा यिनै शासक सञ्चालन गर्ने शासन, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जिम्मेवारहरू तिमीहरूले नै सुधार गर है भन्न खोज्या तपाईँले।
सुधार त गर्नुपर्छ नि, जसले प्रमुखताको हिसाबले जसले जिम्मा लिनुभएछ उहाँले सुधार गर्नु पर्यो।
उनी
सक्नु भएन भने उहाँले भन्नु पर्यो कि कहाँ कहाँ त्रुटि भइरहेछ, त्यो कुरालाई हामी सबैले बसेर सल्लाह गर्नु पर्यो। त्यो वातावरण कसले निर्माण गर्ने? जो गार्जियन हुन्छ, घरको गार्जियन सञ्चालन गर्नेले जिम्मा त लिनु पर्यो नि।
एउटा पहाडतिर एउटा उखान छ कि पानी तता भन्यो अरे श्रीमतीलाई, होइन चिसो छ जाडो छ, श्रीमतीलाई सधैँ अब काम न काजको लोग्ने छ, काम केही गर्दैन, त्यो पनि फेरि पानी तता भन्छ, झ्वाक चल्यो श्रीमतीलाई, तताउँदिन के गर्छौ भन्यो, त्यही चिसो पानीले नुहाउँछु नतताए लोग्नेले जवाफ दिन्छ, किन नसकेपछि त अब तपाईँहरूले त भन्ने हो, गरेन भने चाहिँ के गर्नुहुन्छ भन्न खोजे कि सब चिज त भइसक्यो, अब के गर्नुहुन्छ तपाईँहरू? किनभने तपाईँहरू पनि सरकार यो 5 दलीय गठबन्धन हो नि त होइन, सातवटा छ क्यारे, अझै सातवटा मिलेर यो सरकार बनेको छ।
सातवटा।
मूलत काङ्ग्रेस र एमाले, एमाले र काङ्ग्रेस भागबन्डा छ, तपाईँहरू पनि एउटा हिस्सेदार हुनुहुन्छ, गर्नुहुन्छ चाहिँ अब के त भन्न खोजे के मैले?
एकदम एकदम गर्ने हाम्रो जिम्मेवारी हो। हामी सङ्घीय लोकतान्त्रिक व्यवस्था, सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्थालाई सुदृढ गर्नको लागि प्रयत्नशील जहिले पनि हुन्छौँ।
यहाँभन्दा कति सुदृढ हुनु, सबै सुदृढ भइरहेछ त।
एउटा नयाँ होइन, योभन्दा यो प्रश्न भन्नु म तपाईँलाई आज भन्न चाहन्छु, सङ्घीयताको जग मधेस हो। मधेस आन्दोलन गरेर सङ्घीयता स्थापित भएको हो, नत्र सङ्घीयता त बिर्सेका हुन् नि। त सङ्घीयतालाई संरक्षण गर्नको लागि सङ्घीयता संरक्षित भएन भने लोकतान्त्रिक व्यवस्थामाथि प्रश्नचिन्ह खडा हुन्छ,
अब यहाँ
गणतन्त्रात्मक व्यवस्थामाथि प्रश्नचिन्ह खडा हुन्छ। तसर्थ सङ्घीयताको लागि शहादत दिने सैकडौँ मधेसी, थारू, जनजाति, आदिवासी सबैले सङ्घीयतामाथि प्रश्न चिन्ह जसले पनि खडा गरे पनि तपाईँले भन्न खोजेको कुरा त्यही हो। त्यसैले मैले भन्न पनि खोजेको हो कि सङ्घीयतामाथि प्रश्न चिन्ह खडा भयो भने त्यसको प्रतिवाद गरिन्छ र त्यसले मधेस प्रतिवादमा उत्रिन सक्छ, त्यो पनि प्रष्ट भएर बुझ्न हुन्छ,
मधेस प्रतिवादमा उत्रिन सक्छ।
उत्रिन सक्छ।
अब तपाईँहरूको यो एकताको एकीकरणको प्रक्रिया के हुन्छ अब?
होइन, एकीकरण प्रक्रिया त हाम्रो यो जारी नै रहन्छ। एकीकरण प्रक्रियामा यो बिचमा जुन बिथोलिने प्रयास गरियो त्यसलाई हामी सचेत भएर हामी यो एकताको प्रक्रियालाई नै अगाडि बढाउने नै हो र यो प्रक्रिया अगाडि बढ्छ पनि। हामी डराएको होइन, यो डराउने र धम्काउने जुन प्रयास भयो नि हिजो एउटा फिल्मी स्टाइलले, त्यो मिलेन। त्यो मिलेर पनि गरेर भए पनि त्यसले केही फरक पर्दैन। हामी एकताको प्रयासमा छौँ, हाम्रो एकता हुन्छ, विश्वस्त हुन्छ।
कहिले कहिले अब कार्यक्रम के
होइन, चाँडी गर्ने, हामी यो चाँडी गर्ने हो। यो हिजो त डिस्कोर्समा गयो नि त, हिजो फ्रेमवर्कभन्दा बाहिर गयो नि त कुरा, त्यसले गर्दाखेरि आकस्मिक भयो घटनाहरू।
आकस्मिक भयो होइन,
त्यसले गर्दाखेरि हामी बसेर सल्लाह गरेर यसमाथि हामी फेरि विचार गरेर आजै भोलिमा यसलाई एउटा नयाँ तरिकामा जाने हो, टुङ्गो लगाउने हो।
टुङ्गो लगाउने
अलिक बढी प्रचार भएको कारणले राज्यलाई अलिकति सचेत भयो, राज्यले उल्टो किसिमले गेम खेल्न कोसिस गरेका हुन्।
खेल खेले हो यो, राज्यले खेल खेल्यो
खेल खेलेकै हो यिनीहरूले, होइन कहीँ न कहीँबाट खेल भएकै हो। त्यो प्रक्रियाले गर्दाखेरि हामीलाई अलिकति हिजो असहज भएको हो, यसलाई हामी चाँडो टुङ्ग्याउँछौँ।
काहीँ न काहीँबाट भने आन्तरिक कि बाह्य भन्न खोजे हो तपाईँले, काहीँ न काहीँबाट खेल भयो भन्न साथ नेपालमा त फेरि एकदम आन्तरिक हो कि बाह्य, आन्तरिकको हुती छ र धेरै ठुलो काम गर्ने हुतीमा छ र आन्तरिक भन्ने पनि प्रश्न गर्छन् नि।
होइन होइन, आन्तरिक र बाह्यलाई त के भनौँ, तर आफ्नो आन्तरिक समस्यालाई त आन्तरिकै भन्नु पर्यो तत्काल। बाह्यलाई अहिले कहिले देखेको छैन त्यस्तो छाँटकाँट, त्यो भयो भने हेरौँला।
अब यहाँ नाम के राख्नुहुन्छ, नेतृत्व कसरी अगाडि बढ्छ त? हिजोको सन्दर्भमा एक खाले थियो होला, फेरि अलिक पुनर्विचार गर्ने स्थितिमा प्रवेश गरे हो कि के हुन्छ? झन्डा कसको हुन्छ, नेतृत्व कसको हुन्छ? विभाजित मधेस देखिन्छ, दर्जनौँ मधेस केन्द्रित भन्ने पार्टीहरू छन्। हेर्नुहोस्, 101 उपेन्द्र यादवकै पार्टी दुईटा भइसक्यो, अशोक राईले एउटा, उपेन्द्र यादवले एउटा नेतृत्व, महन्त ठाकुरकै दुईटा भइसक्यो, महन्त ठाकुर एकातर्फ, राजेन्द्र महतो अर्कोतर्फ, अरू अरू पनि तपाईँहरूको अलग्गै छ। अरू खाले फेरि फुट्ने टुट्ने क्रम निरन्तर जारी छ। अरू सामान्य चुनाव नजितेका अथवा चुनावमा भाग नलिएकाहरू पनि छन्। अनि मधेसको कुरा गरिरहँदा यो के हो, यो अलिक खुलाइदिनुहोस् त।
एउटा कुरा के छ भने धेरै राम्रो कुरा उठाउनुभयो तपाईँले। विचारको राजनीति छ यहाँ। विचारको राजनीतिमा के हुन्छ भने शक्ति बाँडफाँट जब लोकतान्त्रिक व्यवस्था हुन्छ, पार्टीगत मल्टिपार्टी सिस्टममा आफ्नो विचार लिएर जनतामा जान अवस्था हुन्छ, तर त्यो नकारात्मक कि सकारात्मक त्यो जनताले डिसिजन गर्ने हो, डिसिजन जनताले गर्ने हो। त्यो अवस्थामा चाहिँ मधेसमा पनि विभिन्न शक्तिहरू उदाएका हुन्। हामी जुन एउटा चाहेका छौँ 21औँ सदीको 46 सालपछि लोकतान्त्रिक व्यवस्थाको अभ्यास राम्रो किसिमले हुँदै गयो। परिष्कृत रूपमा सङ्घीयता, लोकतन्त्र, गणतन्त्र स्थापना भयो। आजको अवस्थामा हामी त्यो अवस्थामा छौँ। त्यो अवस्थामा हुँदाखेरि के छ भने पार्टी त खुले, तर के छ भने पुरानो ढर्राले चलेर हुँदैन। जो बच्चा 46 सालमा जन्मिया हुन्, आज त्यो त कति वर्षको भयो?
36-37 वर्षको।
36-37 वर्ष। उसले त कहीँ न कहीँ गएर आज त्यो चाहिँ एउटा राजनीतिक रूपमा स्टेबल छ, वैचारिक रूपमा ठोस छ, मानसिक रूपमा एकदम सन्तुलित विचारधारा राख्ने र इन्टरनेसनल पोलिटिक्सलाई डिजर्भ गर्ने र सोच्ने क्षमता भएको व्यक्तित्व आज लाखौँमा छ। तर त्यसमा पनि विदेश पलायन भएको छ लाखौँ युवा। मैले अस्ति पनि कुनै ठाउँमा इन्टरभ्यूमा भनेको थिएँ कि आज नेतालाई हेर्नुभन्दा बढी आज एयरपोर्टमा गएर हेर्नुहोस्, हजारौँको हुजुम लागेको छ। सिचुएसन यो छ। यो के छ भने यो पुरानो ढर्राले चलेको हुनाले।
यो कसले गराएको? यो
म त्यही भन्दैछु, म त्यही आउँदैछु जीवरामजी।
पुरानो ढर्राले। कसरी पुरानो ढर्रा?
होइन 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 होइन, परिवर्तन भयो।
यत्रो परिवर्तन भइसक्यो।
राज्य सत्ता परिवर्तन हुनु र सञ्चालन गर्नुमा फरक छ, सञ्चालन गर्ने तरिकामा फरक छ। तपाईँको त्यही 46 सालकै स्टाइलमा अहिले पनि सञ्चालन गरिराख्नुभयो भने चल्दैन नि। 46 सालमा हामी त कम्प्युटर पनि हेरेको थिएन नि, हामीसँग टेलिफोन पनि एउटा ठाउँ ठाउँमा गाउँ गाउँ दूर 10वटा गाउँमा एउटा टेलिफोन हुन्थ्यो। तपाईँलाई याद होला, पहाडमा एउटा गाउँमा सम्पर्क गर्नलाई पहिला के थियो भने 10वटा गाउँमा एउटा दिनभरि मान्छे आफ्नो छोराछोरीले विदेशमा कुरा गर्नको लागि दिनभरि जान हराउनु पर्थ्यो। सिचुएसन यो थियो। तर आज त्यो अवस्था छैन। हातमा घर घरमा मोबाइल छ, सूचनाको प्रविधिको युग बगासमा विकसित भयो।
सूचना र प्रविधिको युग संसारमै त्यस्तै थियो, यहाँ पनि त्यसको प्रभाव पर्यो।
त्यो अनुसारले अगाडि बढ्नुपर्ने हो।
ठिक।
आजको सिचुएसन के हो, देश कहाँ गइरहेछ, मिनटमा सेकेन्डमा तपाईँको यो परिवर्तनको अवस्था हामी बुझ्न सक्छौँ। राज्यले त्यस अनुसारले डेलिभरी दिन सकेको छैन। न डेलिभरी दिनुको कारणले गर्दाखेरि कहीँ न कहीँ त्यो पुरानो सोच भएको कारणले गर्दाखेरि राज्य व्यवस्था कमजोर भएको अवस्था त्यही हो। आज विभिन्न किसिमको यस्ता उपद्रवी घटनाहरू कहाँबाट हुन्छ, अदृश्य शक्तिहरूले कहाँबाट खेलिरहेछ, किन यस्तो भइरहेछ, यो सिचुएसन त हामीले बुझ्नुपर्ने होइन। यो इन्टरनेसनल फ्रेमवर्कभित्र काम गर्ने जति पनि हाम्रा देशका प्रमुख शक्तिहरू, प्रमुख पात्रहरू छन्, उनीहरूले विचार गर्नुपर्ने होइन।
त के यो सिस्टमभित्र उनीहरू सुयोग्य पात्र नभएको कारणले यस्तो असफलता देखिएको कि अथवा सिस्टममै केही दोष छ, संविधानमै केही समस्या छ, प्रणालीमा, राज्य संयन्त्रमा, केमा के को हो यो मूलत?
एकदम हामी हेर्नुहोस् के छ भने त्यो बेला पनि संविधान
किनभने रिजल्ट आएन नि त। तपाईँले भन्नुभयो हजारौँ मान्छे दौड्या दौडै छन्, अब केही विकास छैन, गति छैन, यसरी कसरी हुन्छ तपाईँ जो भनिरहनु भएको छ, त के को कारण?
एकदम एकदम गत
यो व्यवस्थाका कारण हो कि नेतृत्व अयोग्य भएका कारण हो कि अथवा हामीहरूको मानसिकता, नेपाली जो पुस्ता छ, यो अहिलेको पुस्ता, यो यसको अयोग्यता हो कि क्षमता भन्छ नि, जो जसले ठिक पात्र छनौट गर्न जान्दैन, नगरेपछि आफूले आफू जस्तै त छनौट गर्छ भन्छ क्या, जनता जस्ता छन् त्यस्तै मिरर भन्छ नि, ऐना, जस्तो मानिस छ, जस्तो जनता छ त्यस्तै नेता चयन गर्छ, त्यसकारण भएको हो कि के हो त यो?
एकदम त्रुटि हरेक ठाउँबाट भएको हो। जनताले चुन्दा पनि त्यस्तै चुनिन्छन्। परम्परावादी पुरातन शक्ति जुन छन् त्यही पुरानो शक्तिलाई नै केन्द्रित मानेर राज्य सत्ता परिवर्तन हुन्छ भन्ने ठम्याइ जुन छ नि, जनताको मानसिकता पनि त्यो अनुसारले हो। नेता पनि डेलिभरी दिन सकेको छैन त्यो अनुसारले। नयाँ शक्तिलाई हामी के भन्छौँ भने नयाँ शक्तिलाई समावेश गरेर समावेशिता बनायौँ, संहिता ल्यायौँ, संविधान बनायौँ। संविधानको स्वीकारोक्ति त मधेसले पनि गरेको थिएन नि। त्यो दिन पनि गोली चलेको थियो, त्यो दिन पनि मधेसमा शहादत भएको थियो, 6 महिनासम्म कन्टिन्यू आन्दोलन चलेको थियो। भनाइको मतलब एउटा पक्षलाई तपाईँले ब्याक साइडमा हालेर, ब्याक फुटमा राखेर संविधान त्यो दिन जारी गर्नुभयो। अहिले संविधान संशोधनको लागि 2/3 लगभग झन्डै झन्डै हामी सबै ल ल संविधान संशोधन हुन्छ भने हामी समर्थन गर्छौँ। संविधान संशोधन त हुनु पर्यो नि। त्यसमा जुन उपेक्षित मधेसी हुन्, थारू हुन्, जनजाति हुन्, यसका कुराहरू जुन अहिले पनि पहिचानवादी शक्तिका होइन एउटा किसिमले त्यसलाई चाहिँ जुन सम्बोधन नभएका कुराहरू छन्, पहिचानवादी शक्तिहरूको सम्बोधन नभएका कुराहरूलाई जुन बेला संविधान जारी भएको थियो र राज्य सत्ताले बन्दुकको भरमा सञ्चालन गरेको संविधान र स्थापित गरेको त्यसमा सुधार गर्नुपर्ने के अवस्था छ, त्यो सुधार गर्नुपर्ने हो कि होइन, त्यो कुरा सुधार गरेर लाने कि नलाने, अनि मात्रै न संविधानलाई स्वीकारोक्ति हुन्छ।
के दिनु पर्यो तिनलाई चाहिँ, के दिनु पर्यो?
जब तपाईँ संविधान संशोधनको लागि एक गर्नुभएछ भने हाम्रो भनाइ के छ भने संविधान संशोधन गर्नुहोस् र यी सबै कुराहरूलाई समेटेर पहिचानवादी शक्तिलाई, समावेशिताको शक्तिलाई एकसाथ गरेर संविधान संशोधनमा अगाडि बढाउनुहोस्, न कि आफ्नो खुसी गर्नुहोस्।
त्यो संविधान के गर्नु पर्यो? संविधान संशोधन अब जस्तो अहिले संविधान संशोधन पनि गर्छौँ भनेको छ एमाले र काङ्ग्रेसले, 7वटा बुँदा मध्येमा एउटा बुँदामा त्यो उल्लेख छ।
संविधान
त यो संविधानमा के संशोधन गर्दा चाहिँ देशमा सुधार हुन्छ भन्ने तपाईँको ठम्याइ के गर्नु पर्यो? त्यो के अलि सामान्य खालका मानिसलाई मन्त्री बनाइदिनु पर्यो कि अथवा कुनै प्रधानमन्त्री बनाइदिनु पर्यो कि अथवा उनलाई मनोनित गर्दा हुने हो कि? त्यस्ता त कैयौँ पढ्दै नपढेका मान्छे मनोनित पनि भए, के लेखिदिएछ भनेर फेरि अर्कोलाई गाली गर्दै पढ्ने पनि सांसद देखिँदै देखिँदैछ। त के गर्नु पर्यो? अब आठ पासेहरूले पनि देश चलाएकै छ, सबै खाले पढे लेखेकाको पनि देखिएकै छ, त के गरिनु पर्यो र हुन्छ भन्ने ठम्याइ के तपाईँको?
हाम्रो भनाइ के हो भने पहिचानको आधार के मानेका थियौँ हामी? हामी त 2/3 बहुमतको सरकारको लागि हामी नेतृत्व गऱ्यौँ, तर के छ भने 62-63 को जुन संविधान थियो नि राज्य पुनर्संरचनाको, त्यो पनि हामी बिर्स्यौँ। राज्य पुनर्संरचनामा जुन हामीले त्रुटि भएको छ सच्याउनु पर्ने अवस्था मैले त्यहाँ देखेको छु। अहिले पनि तपाईँको समावेशिताको हिसाबले धेरै कुराहरू र प्रदेशको अधिकार बाँडफाँट जुन छ संविधानमा, अधिकार बाँडफाँट नभएको हुनाले, सुनिश्चितता नभएको हुनाले गभर्मेन्ट चाहिँ कहीँ न कहीँ तपाईँको कमजोर भएको देखिन्छ। अधिकार र प्राकृतिक स्रोत साधन अधिकार सम्पन्न भएको छैन।
अधिकार पुगेन,
अहिले मान्नुहोस् न, म प्रदेश सांसद छु, तर प्रदेश अधिकार सम्पन्न अहिले पनि भएको छैन। न प्रहरी छ न प्रशासन छ। नियन्त्रण कहाँबाट छ? केन्द्रबाट छ। अनुसूची 6 र 7 मा हेर्नुहोस्, तपाईँको प्रदेशको अधिकार अहिले पनि केन्द्र र प्रदेशलाई बाध्य गरिराखिदिएको छ।
त्यो प्रहरी प्रशासन प्रदेशको मातहतमा भयो भने चाहिँ के हुन्छ त?
जबसम्म
जस्तो अहिले पनि ल मानिलिनुहोस्, ल अहिले खड्गप्रसाद ओली वा काङ्ग्रेसको शेरबहादुर देउवाको मातहतमा प्रहरी प्रशासन छ, त उसको मातहतमा छ त के गरेको छ त?
किन हुँदैन, किन हुँदैन,
प्रहरी प्रशासन भएर के गर्छ?
किन गरेका छैन? एउटा सिडिओले त एउटा मन्त्रीलाई टेर्दैन, मुख्यमन्त्रीलाई त टेर्दैन। सिचुएसन यो छ जीवरामजी, कसरी तपाईँ संहिताको कुरा गर्नुभएछ? एउटा सिडिओले मुख्यमन्त्रीलाई टेर्दैन। आजको अवस्था यो छ, हाम्रै प्रदेशमा सरकार छ, मुख्यमन्त्रीले एउटा निरीक्षण गर्न जान्छ भने एउटा सचिवले, एउटा गाउँपालिकाको अध्यक्षले त्यसलाई चाहिँ खोल्न लगाइदिन्छ। हस्पिटल गलत काम गरिरहेछ, निरीक्षण गर्न गयो मुख्यमन्त्री, त्यहाँ गएर मेयरले चाहिँ खोल्न लगाइदिन्छ। भनाइको मतलब अधिकार बाँडफाँट गरेको बेलामा सुन्नु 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 सुन्नु, म त त्यही त नाम मात्रै हो, त्यसैले त भने नि, या त तपाईँ शक्ति सम्पन्न बनाउनु पर्यो प्रदेश, या त तपाईँले अधिकार सम्पन्न दिनु पर्यो, नत्र यो तपाईँ शक्ति चाहिँ केन्द्रमै राख्ने, सङ्घमै राख्ने, डाइरेक्ट चाहिँ तपाईँले रुलिङ गर्ने।
नाम मात्रैको भयो प्रदेश, यसको अर्थ प्रदेश।
अहिले पनि त कहाँ चेन्ज भएको छ र?
एउटा बताइदिनुहोस् त
सुन्नु सुन्नु, 46 सालभन्दा पहिलाको संविधानमा अहिलेसम्म कहाँ चेन्जिङ भएको छ र? म त हेर्छु कि त्यही अवस्थामा छ अहिले पनि। सञ्चालन त नाउँ मात्रको संविधानको कागजमा मात्रै लेखेका छन्, अधिकार बाँडफाँट नभएसम्म संहिता कार्यान्वयन हुनमा धेरै कमजोरी भइरहेछ। त्यो चिजलाई सच्याउनु पर्ने आवश्यकता छ।
सर, एउटा यो एकदम महत्त्वपूर्ण, मेरो बुझाइमा यो महत्त्वपूर्ण प्रश्न। देश अहिले 27 खर्ब ऋणमा छ, त्यो प्रति वर्ष 4 खर्बको रफ्तारमा बढ्नेवाला छ। देशको खर्च यो चाहिँ विकासको लागि होइन, सामान्य खर्च हुन्छ नि, तलब भत्ता सुविधा। तपाईँहरू सांसदहरू नै 8 8 4 884 जना सांसद हुनुहुन्छ, 7वटा प्रदेशमा मन्त्री छन्, 150, 150-200 मन्त्री छन्, झन्डा हल्लाउँदै हिँडेका छन्। 50,000 लगभग राजनीतिक मानिसहरू तलब भत्ता सुविधा खान्छन्। त्यो चाहिँ भनेको 36-37 हजार चाहिँ निर्वाचित छन् जनप्रतिनिधि, तिनले नियुक्त गर्ने कारिन्दा लोकन्ती वरिपरि घुम्ने, बाँसुरी बजाउने, गाना बजाउने, यस्ता सबै गर्दा लगभग 50,000 छन्। त यस्तो जो अवस्था छ, 10 खर्ब लगभग राजस्वबाट आन्तरिक मुलुकको आम्दानी छ, 14 खर्ब यस्तैमा खर्च हुन्छ टोटलमा, मतलब 4 खर्ब आम्दानीबाट पुग्दैन। अब प्रदेश तपाईँ जो भनिरहनु भएको छ, यो त कुनै नयाँ मुलुक त होइन, यो त एकीकृत मुलुक हो, 250 वर्ष अगाडि एकीकरण गरेको, एकीकरण भन्नुहोस् वा पृथ्वीनारायण शाहले विस्तार जे भन्नुहोस्, नेपाल बनाए उनले।
ठिक छ, म जवाब दिन्छु।
अनि त्यसलाई टुक्रा टुक्रा गर्ने जो विषय छ अलग अलग, ठिक छ, जात जाति विभिन्न भाषा भाषी क्षेत्र गरिब दीन दुखी उनलाई राज्यले हेर्नुपर्छ। तर मुखले अधिकार दिने, तिमीलाई सबै चिज मैले दिएँ लुजा स्वाहा भनेर दिएर हुन्छ कि? आम्दानी छैन। म आफै ल मानिलिनुहोस्, मैले मलाई नै मेरो जो आम्दानी छ तलब छ त्यो नारायणहिटी वा सिंहदरबार चाहिँ ल है जीवराम तैँले सञ्चालन गर्ने तर तेरो आम्दानीले गर भनेर दियो भने म त्यहाँबाट रुँदै भाग्ने कि त्यो सञ्चालन गर्ने? कहाँबाट कसरी? जो आम्दानी हुनु परेन त खर्च गर्नलाई अथवा त्यसको साजसज्जा गर्नलाई त मसँग आम्दानी हुनु पर्यो नि, त के गर्ने? स्रोतै छैन। यो अवस्थामा देश पुगेको छ, कसरी चल्छ? सङ्घीयताको तुक के? र जो अहिले शासन प्रशासनमा जति ठुलो सङ्ख्यामा राजनीतिक मानिसहरू, यसलाई अन्यथा नमान्नुहोस्, लुट मचाइरहेछन्, तपाईँलाई भनेको होइन मैले, जो नेताजीहरू छन् तिनले लुटिरहेको मानिसले बुझ्दछन्। अनि त्यो कसरी चलाउने, के भन्या त्यो ल बताइदिनुहोस् त।
धेरै राम्रो उठाउनु भयो तपाईँ। तर एउटा कुरा तपाईँले के भन्नुभयो भने पृथ्वीनारायण शाहले के भन्नुभएको थियो, यो दुई ढुङ्गाको तरुल हो, त्यसमा बचाउनलाई अहिलेसम्म भन्नुहोस् दुई ढुङ्गाको तरुल बाँचेकै हो नि त, छ नि।
ठिक, एकदम ठिक, ठिक हो, ठिक हो,
त्यस बिचमा त धेरै उतार चढाव आयो नि।
ठीक
राणाले पनि शासन गर्यो 100 वर्ष, राजालाई एउटा कठपुतली बनाएरै राखेकै हो, 104 वर्षै शासन गर्यो।
ठीक ठीक हो। 104 वर्ष, ठीक,
त्यसपछि पनि पञ्चायत व्यवस्था आयो, केही पञ्च व्यवस्थालाई किन विकास गर्न सकेन?
30 वर्ष,
त्यो बेला पनि त बजेटिङ थियो नि।
ठीक ठीक।
भनाइको मतलब मैले यो भन्नु, तपाईँको जुन भाव मैले देखेँ नि त्यो अलिकति अमिल्दो सान्दर्भिकता तपाईँ तत्कालको अवस्था देखिएन। जनताले खोजेको परिवर्तन जनताले दिनुपर्छ, कुनै पनि लिडरले, चाहे त्यो कुनै पनि शासक होस्। लिबियामा पनि चेन्ज भयो कि भएन? इराकमा पनि चेन्ज भयो कि भएन? इरानमा पनि चेन्ज भयो कि भएन? अफगानिस्तानमा पनि चेन्ज भयो कि भएन? भयो। भनाइको मतलब परिवर्तन होइन, परिवर्तन खोज नतिजा आइरहेछ।
नतिजा आएन,
एक दिनमा हुने चिज होइन जीवरामजी। देशमा शासन व्यवस्था, सत्ता परिवर्तन, राज्य व्यवस्थाको सञ्चालन, सिस्टम चेन्ज गर्नलाई वर्षौँ लाग्छ। आज पनि मैले त तपाईँले भन्दैछु के चेन्ज गर्यो? केही हो गल्ती छ। 75वटा जिल्लाबाट 77वटा बनायो, 4000 गाविसबाट 753 या 56 भनौँ न पालिकामा ल्यायो, प्रदेश बन्यो 7वटा। हामी के भन्न चाहन्छौँ भने प्रदेश बन्यो। आज तपाईँ जुन आर्थिक अवस्था ऋणको कुरा गर्नुभयो, ठ्याक्कै त्यो कुरा भन्न खोजेँ। देश केले चलेको छ? रेमिटेन्सले। रेमिटेन्स खर्बौँ आएपछि मात्रै देशको बजेट बन्छ। मानवलाई श्रम बेच्ने, मैले बजार बेच्ने भन्ने होइन नि त। लेबर सप्लाई प्रदेश या लेबर सप्लाई प्रदेश, म श्रम मन्त्री थिएँ, म यो कुरा सातै प्रदेशको मन्त्री भएको बेलामा केन्द्रमा यहाँ बैठक थियो, त्यो बेला मैले उठाएँ कि लेबर सप्लाई प्रदेश नबनाऊ, यसलाई well trained worker पठाउँ र ट्रेन्ड वर्कर नपठाइकन स्किल्ड वर्कर पठाउँ राज्य सत्ताले, अनि तपाईँको रेमिटेन्स बढ्छ।
सिप भएका दक्ष जनशक्ति,
दक्ष जनशक्ति, स्किल्ड वर्कर हामीले विदेशमा पठाउने नै हो भने स्किल्ड वर्कर पठाउँ। म त तपाईँलाई एकदम प्रश्न तपाईँकै कुरामा भन्न चाहन्छु कि म त तपाईँलाई त्योभन्दा पनि बढी भन्न चाहन्छु। आज देशमा हरेक दिन 5वटा विदेशबाट लास आउँछ नेपालीको, कुनै न कुनै गाउँमा आज पनि एउटा लास पुग्यो होला। सब भनेको मतलब यो यसको मतलब के? सङ्घीयता खराब भयो। तपाईँ अब बताउनुहोस्, सङ्घीयतामा टोटल बजेटको कति पर्सेन्ट बजेट गइरहेछ, खर्च भइरहेछ? त्योभन्दा पहिला के थिएन? त्यो बेला के भयो? त्योभन्दा पहिला बिचौलिया थिएन? त्यो बेला 46 सालपछि बिचौलिया भएन? त्यो बेला पञ्चायतको व्यवस्थामा त्यो केही समथिङ व्यक्तिले मात्रै मुरमुरेर खाएर लुट गरेका छैनन्? राज्य सत्ताले राजाको इर्द गिर्द बस्ने केही न केही पात्रहरू त त्यो बेला पनि लुट मचाए पुरै काठमाडौँ कब्जा गरेरै बसेको हुन्। त्यो बेला पनि, त्योभन्दा पहिला अगाडि जाउँ, राणाको बेलामा पनि कुतबाले उठाएकै हो नि। केही मान्छेलाई खाएर मात्रै न कृष्ण कोइरालाले या बीपी कोइरालाले नयाँ आन्दोलन सुरुवात गर्नुभयो। जनताको पक्षमा कसले कति काम गर्यो भने आफूले देखाउनु पर्दछ। यसको मतलब सिस्टम खराब हुँदैन। सिस्टम परिवर्तन, विश्व परिवर्तनमा जाँदाखेरि, लोकतान्त्रिक व्यवस्थामा जाँदाखेरि कुनै पनि यो धेरै कुरा उठिरहेको छ, त्यसैले मैले भन्दैछु यसलाई प्रशिक्षित रूपमा अलिकति मैले भन्न खोजेँ कि सिस्टम खराब हुँदैन, सञ्चालन गर्ने केही न केही पात्र त्यो पुरानो ढर्रामा म त भन्छु अहिले पनि चेन्ज नभएको भए, संहिता नआएको भए 46 सालदेखि 63 साल के अरे 72 सालसम्म त चलाएकै हो नि, त्यही व्यवस्थामा चलेको थियो नि। त्यही त राजा महेन्द्रले बनाएको 75वटा जिल्ला र 2000 चान्चुन गाविस बनाएको थियो नि, त्यसैले बढाउँदै अलिकति गाविस न थप्या हो, त्यही 75वटा जिल्ला चलेको होइन। भनाइको मतलब हाम्रो त्यो बेला पछि परिवर्तन एउटा नयाँ परिवर्तन भयो, सिस्टममा चेन्ज आयो, तर यसलाई व्यवस्थित गर्न सकेको छैन। आज ऋण बोक्नुपर्ने कारण वास्तवमा तपाईँ ठिक भन्नुभएछ, यसको सही सन्तुलन र खर्च र आन्तरिक स्रोत उत्पादन, हामीले त भन्दैछौँ, हाम्रो पार्टीले भन्छ, हाम्रो सिस्टम हामीले भन्न खोजेछौँ आन्तरिक घरेलु व्यवसाय, घरेलु व्यापारलाई हामी कहिले पनि अगाडि बढाएनौँ। हामीले र मेटेरियल दिनुपर्नेमा र मटेरियल ल्याएर यहाँ चाहिँ कुनै पनि व्यापार धन्दा सञ्चालन गर्न सकेनौँ। आज कारण त्यो पनि विभिन्न कल कारखाना उद्योगहरूलाई तपाईँले समाप्त गर्नु पर्ने आवश्यकता थिएन, या गरेका छ भने त्यसलाई चाहिँ नयाँ किसिमले समाप्त पार्नु समय समयमा भयो, हुँदै गयो।
त्यो उद्योग कल कारखाना कसले समाप्त पार्यो?
यस्तो व्यवस्थाले एउटा सिस्टमले सञ्चालन नगर्नुको कारणले नै यो अवस्था आयो। कुनै नीति, राष्ट्रिय नीति बनाउँदाखेरि राष्ट्रिय चिजमा पनि हस्तक्षेपकारी भूमिकालाई सुरुमा त्यो बेला त म हेर्छु भने राजाको पालामा, वीरेन्द्रको पालामा पनि त्यो सिचुएसन आएको हो। विदेशी शक्तिले परिवर्तन त्यो चलाउन सकेन, बन्द गरिदिउँ न त, आदेशको भरमा चेन्ज गर्ने हो र त्यस चिजलाई निरन्तरता दिँदै गयो। जे पनि मौसुफ सरकारको जुनाफमा चढाएर निर्णय गर्दै गयो, कारण त बिग्रियो नि। भनाइको मतलब दोष कसलाई तपाईँ दिनुहुन्छ? के यो नेतालाई दोष दिने र मिल्छ? लोकतान्त्रिक शक्तिको नेतालाई दिने? पहिचानवादी शक्ति हामीले मधेस आन्दोलन गरेर संहिता ल्यायो भने त्यसको विरोध गर्ने, त्यसलाई समाप्त गर्ने षड्यन्त्र गर्ने हो भने 46 सालदेखि त्योभन्दा पहिला सुन्नु पञ्चायतकालदेखि त गल्ती गर्दै आएको छ।
त यसको अर्थ के त? निर्जीव प्रणालीलाई दोष दिने कि नेतालाई दिने? के
नेतालाई होइन, मैले भन्न खोजेको कि सिस्टम परिवर्तन खोजिरहेछ जनताले, तपाईँले चाहिँ त्यसलाई कन्ट्रोल गरेर एकीकृत शासन, एकात्मक शासनलाई कायमै गर्न खोज्नु भएको छ।
परिवर्तन खोजेको छ?
त त्यो बेला एकात्मक शासन के पञ्चको बेलामा एकात्मक शासन थियो, प्रजातन्त्रको बेलामा पनि एकात्मक शासन, लोकतन्त्रको बेलामा पनि एकात्मक शासन। नेताको मानसिकता चेन्ज भएन, त्यो कारणले आज यो ऋण बोक्नु परेको छ र सही अधिकार दिन सकेको छैन। आज त्यसलाई हामीले सुधार गर्नुपर्छ। यसको मतलब यो होइन कि पुरानो फर्केर हेर्ने हो। भत्केको घरलाई आज हाम्रो गाउँमा छतको घर थिएन, कतार दुबई र मलेसियाबाट कमाएर मान्छेहरू आज हरेक गाउँमा जानुस् कि छत इँटाको पक्की घर बनाएछ। श्रम त हामी गर्छौँ, हामी मधेसीले गर्छौँ, तर हाम्रो कति पर्सेन्ट रेमिटेन्स हामीले पाएको? मधेसीले मधेस प्रदेशबाट लाखौँ मान्छे सबभन्दा बढी विदेश जाने मधेस प्रदेशबाट हो। त्यसमा पनि धनुषा, महोत्तरी, रौतहट, एकछिन म सुन्नु, त्यसको
अहिले मधेसबाट विदेशिने युवाको अवस्था के छ बताउनुहोस् त।
अवस्था एकदम त्यही त भन्दैछु, सबभन्दा बढी जाने हो। तर त्यसको रेमिटेन्सको भागभन्डा कसले खायो? राज्य सत्ताले यो जवाब दिनुपर्ने, मधेसलाई कति पर्सेन्ट दियो रेमिटेन्स ल्याएको? मधेसीले कमाएर श्रम दिएर त्यहाँ दिने, लेबर गरेर मरेर चाहिँ यहाँ चाहिँ राज्यलाई चाहिँ रेमिटेन्स बुझाउने, त्यसले देश चलाउने, तर मधेसलाई केही नदिने। कति पर्सेन्ट? अझ पनि बजेट कटौती गर्यो।
यसको दोषीको
समग्रमा दोषीको, यसको दोषी सिस्टम जो सत्ता सञ्चालन अहिलेसम्म गर्दै आउनु भएको छ, अहिले समर्थन गरेको हो, समर्थन गरेको भने हामी आगाह पनि गराउँदैछौँ, होइन है, यो किसिमले नजाउँ, यो सबैलाई सामूहिक समानुपातिक बाँडफाँटको अवस्था बनाऊ।
तपाईहरुले समर्थन गरे होइन त यसलाई, यो सरकारलाई? के त सरकारलाई दिएको समर्थन एकीकरणसँगै फिर्ता हुन्छ, गर्नुहुन्छ?
होइन, एकीकरण फिर्ता हुने कुरा होइन, त्यो त गलत हो।
त समर्थन पनि दिइरहने फेरि विरोध पनि के अर्थ भयो यो?
अहिले होइन समर्थन फिर्ता, समर्थन होइन, समर्थन राज्य हामीले जबसम्म संविधान संशोधन हुनुपर्छ, एउटा बटम लाइन छ कि संविधान संशोधन उहाँहरूले गर्नुहुन्छ, त्यो हेरेर पर्खेर बसिरहेको छ। संविधान संशोधन हुन्छ, उहाँले बार बार भन्नुभएछ, दुईटै प्रमुख शक्ति हो, दुईटै प्रमुख पार्टी हो, संविधान संशोधन हुन्छ भने त्यो अनुसारले हामी अगाडि बढ्छौँ।
त त्यसो भनिरहँदा नि मधेसको जुन समस्या छ, तपाईँहरू एक त विभाजित हुनुहुन्छ, मैले विभिन्न पार्टीका नामले मोर्चा पनि बनाउने भनेको सुन्नमा आएको छ, तपाईँहरू दुईटा त एकीकरण गर्ने तयारीमा हुनुहुन्छ। अनि मधेसका जो युवाहरू छन्, जो पलायन भइरहेछ, जुन ढङ्गले बेरोजगारी छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ, पारिपट्टिबाट नल्याए अप्ठ्यारो स्थिति छ, अनि उत्पादन पनि घट्दो छ, किनभने बाँझो हुन थालेको छ, युवकहरू छैनन्, पारिपट्टिबाट ल्याएर काम गराउनुपर्छ, तपाईँहरू नै भनिरहनु भएको छ। अनि यस्तो अवस्थामा नि जुन दुरावस्था छ, यसको जिम्मेवार त को त? कि सिंहदरबार कि प्रदेश सरकार, सिंहदरबारे सरकार कि प्रदेश सरकार? अनि त्यो जनताले तपाईँहरूलाई भोट भोलिका दिनमा किन दिन्छ? तपाईँहरूबाट परिवर्तन हुन्छ भनेर कसरी उसले आश गर्छ र उसले अर्को बाटो किन तय गर्दैन? के कारणले तय नगर्नुपर्ने कारण के छ? तपाईँहरूलाई त बेहोरिरहेछ भनेपछि कसरी यो तपाईँ जनतालाई कसरी विश्वासमा लिनुहुन्छ भने
अर्को बाटो कहीँ तय गर्नेवाला छैन।
गर्दैन।
जनताले सुधार त्यो प्रयास गरे, एकदम सुन्नु, प्रयास गरेर धेरै प्रयास गरेर धेरै अदृश्य शक्तिहरू लागेर प्रयास गरिसक्यो।
तपाईँहरूलाई नै जसरी जहिले पनि समर्थन गरिरह।
सङ्घीयता कसैले समाप्त गर्न सक्दैन। सङ्घीयताको पक्षमा उठेको मधेस हो। मधेसले जबसम्म सङ्घीयताको विरोध त गर्नै सक्दैन, मधेसीको शहादतले प्राप्त भएको सङ्घीयता हो। त्यसले गर्दाखेरि कसैले त्यसमाथि ख्यासेर चाहिँ त्यो धमिलो पानीमा माछा मार्ने प्रयास नगरे हुन्छ।
अनि लाभ खै त जनताले पाएन भने होइन त फेरि पाउँछ।
अर्को कुरा जनताले पाउँछ, जनताले पाउँछ। जनताले अब चाहिँ मधेसको कुनै पनि तागत, जबसम्म मधेस म भन्न चाहन्छु तपाईँको कुनै पनि समस्याले हामीले के भन्यो भने जनमत पार्टी जब सरकारसँग सम्झौता गर्यो र हामी स्वतन्त्र मधेस, हामीले जनमत सङ्ग्रहको कुरा जनअभिमतबाट उठाएर ल्याएका कुरा हुन्। जनताले अब त्यतिकै मधेसमा मार्न पाइँदैन। जनताले उठाएको कुरा हो। संहितालाई स्टेबल गर्ने कुरामा हामी सजग छौँ र एउटा कुरा भन्छु तपाईँलाई कि कुनै पनि अवस्थामा संहिता कहीँ पनि जुन एउटा भाष्य बनाइएको छ कि गाह्रो भइसक्यो, त्यो भाष्य कहीँ पनि छैन। तपाईँहरू ढुक्क हुनुहोस्। यसैलाई परिमार्जन गर्ने हो, सुधार गर्ने हो र प्रदेश सरकारलाई अधिकार सम्पन्न गर्नै पर्छ राज्य सत्ताले। अहिलेसम्म केन्द्रीकृत सत्ता छ, अहिले पनि सिंहदरबारबाटै सबै थोक सञ्चालन भएको छ।
त्यो प्रदेशलाई के आत्मनिर्णयको अधिकार सहित अर्थात् समग्रमा जे चाहन्छ ऊ गर्न स्वतन्त्र हुनु पर्यो।
प्रदेश सरकार समग्र अधिकार सम्पन्न गर्नुपर्दछ प्रदेश सरकारलाई। प्रदेश सरकारले अधिकार सम्पन्न गरेन भने
पैसा चाहिँ केन्द्रबाट दिनु नपर्ने, आफ्नो स्रोत आफै जुटाऊ, आफै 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 गर।
न पैसा तपाईँ उदाहरणलाई हेर्नुहोस् न, भारतमा अहिले पनि राज्य बनेको थियो 10 वर्ष पहिला, के र देश टुक्रियो त? या देश के अलग भयो त? आर्थिक स्रोत साधन कम भयो? होइन, यो गलत बुझाइ हो, गलत भाष्य हो। हामीले उठाएका कर, प्रदेश सरकारले उठाएका कर हामी केन्द्रलाई दिने, त्यसको एवजमा कति पर्सेन्ट तपाईँले दिने बाँडफाँड गरेर त्यो चाहिँ अहिलेसम्म निक्रियल गर्न नसकेको छैन।
त प्रदेशले जति उठाउँछ प्रदेशमै लिने, पालिकाको बजेट पालिकाले लिने, अनि सिंहदरबारले उठाएको चाहिँ सिंहदरबारले ल्याऊ भन्न खोज्या।
होइन, वीरगञ्जबाट त्यही त भन्छु, वीरगञ्ज सुन्नु सुन्नु सुन्नु, वीरगञ्ज नाकाबाट उठाएको कर, सरकारले रेमिटेन्सबाट उठाएको कर बाँडफाँड गर्दाखेरि, शक्तिको बाँडफाँड गर्दाखेरि प्रदेशमा तपाईँले बाँडेको अवस्था हेर्नुहोस् न, बजेटको 10% पुरै 10-11% बजेटमा
अनि सिंहदरबार त टाट पल्टिहाल्छ नि, स्रोतै छैन त यहाँ त उही व्यापारीसँग उठाएर खाने मात्रै काम हुन्छ सिंहदरबार।
त त्यही त भन्छु नि, तपाईँले काम हामीले देख्नुहोस्, कृषिमा राम्रो किसिमले उत्पादन गर्न सक्यो भने सिँचाइ दिनुहोस् न, डेलिभरी दिनुहोस् न।
त तपाईँ अहिले सबै त राजस्व यस्तै त छ,
मधेसले सिँचाइको व्यवस्थामा पम्पिङ सेटै गाडेर त गरिरहेछ नि, अहिले धेरै कम भएको छ। पहिलाको अवस्थामा हेर्नुहोस् न, दाल चावलमा अहिले पनि निर्भर छैन। कुनै बेला हामी वास्तवमा सप्लाई गर्थ्यौँ विदेशमा चावल, तर आज पनि हामी आत्मनिर्भर हुन सकेको छैन। त्यो के छ भने हामीले जुन एउटा भन्छु नि तपाईँलाई, चुरे कटानको अवस्था हेर्नुहोस्। तपाईँ भन्नुहुन्छ नि जलको स्तर तल गइसकेको छ जमिनमा, मधेसमा उब्जाउ उर्वर भूमि आज बन्जर हुँदैछ, खतरा छ।
मतलब खतरा छ, खतरा छ। अब
मैले त्यही भन्न खोजेको कि खतरालाई निमित्याउन गर्नलाई प्रदेश सरकारलाई अधिकार दिउँ न। कम्तीमा सानो सानो एउटा सिँचाइको कोसी मरिन डाइभर्सन छ, बन्दैछ। रातोमा पानी छैन, रातोको पानी कहाँ गयो? मेरो जिल्लाको हो, बिघीको पानी कहाँ गयो?
महोत्तरीको
महोत्तरीको कुरा म गर्दैछु। त्यो क्यानल त बनाउन दिनु, सिँचाइको त एउटा पनि त 10 किलोमिटर सिँचाइ गर्न नसक्ने अवस्था। तपाईँ प्रदेश सरकार, तपाईँ केन्द्रले नगर्ने, प्रदेश सरकारलाई गर्न नदिने, अधिकार नदिने, अनि कृषि उत्पादनको कसरी बढ्छ? अहिले पनि मेरो जिल्लामा म त भन्छु कि मधेस प्रदेश सरकारलाई सिँचाइको व्यवस्था मात्रै गरोस् र त्यसको लागि केन्द्र सरकारले स्पेसल बजेट छुट्याओस्, पुरै देशको खानाको लागि आत्मनिर्भर बन्छ। मधेस प्रदेशले मात्रै बनाउँछ। म आज ग्यारेन्टी तपाईँको माध्यमबाट भन्न चाहन्छु, मधेस प्रदेशमा 8वटा समग्र नै पाल्छ, पाल्छ नै, ल यो शब्द भन्दाखेरि पाल्छ, हामी त्यसको ग्यारेन्टी गर्छौँ।
समग्र नेपाललाई, नेपालीलाई पाल्छ।
के यो सरकारले मलाई हामी प्रदेश सरकारलाई नगर्न दिने हो भने सङ्घीय सरकार, केन्द्र सरकार, सिंहदरबारले सिँचाइको व्यवस्था मात्रै गरोस् 8वटा जिल्लामा। कोशीको पानी, नारायणीको पानी यतिको सिँचाइ गर्ने व्यवस्था सक्नु पर्यो नि त राज्य सत्ताले, आफू पनि नगर्ने अरूलाई पनि गर्न नदिने,
त्यो प्रदेश सरकार तपाईँ जो भनिरहनु भएको छ नि, भयानक भ्रष्टाचार भयो भन्छ नि त, त्यही प्रदेशमा त्यति अधिकार दिँदा त वा साइकलको कुरा गर्छन् कोही, वा साइकलै निल्यो भन्छन् मुख्यमन्त्रीहरू।
त्यही खोजेको। अब साइकल
अब यस्ता यस्ता त्यो भन्छन्। अनि
होइन, यो के छ भने केही यस्ता कुराहरू गर्ने, अहिले पनि सचिवहरू केन्द्रबाट पठाउने, सरकारले प्रदेश सरकारलाई लोकसेवाबाट आफ्नो प्रदेशबाट आफ्नो प्रदेशको कर्मचारी राख्न नदिने, केन्द्रबाट गएको कर्मचारी 10 दिन पनि काम गर्नलाई राम्रोसँग नबस्ने, विभिन्न मुद्दाहरूमा मुछिनै यहाँ आएर राज्य सत्तामा चाहिँ आफ्नो रजाई गर्ने, भत्ता खान मात्रै यहाँका सिंहदरबारबाट के कर्मचारी तन्त्र बाहिर निस्किएको छ? यो प्रश्न चिन्ह छ जीवरामजी। सिंहदरबार नगर्ने मान,
सिंहदरबारले लाए हराएको नगर्ने भनेको आफ्नो आफ्नो अधिकारबाटै गर्ने भन्न खोज्या।
सिंहदरबारले त अराएको कर्मचारी कामै गरेको छैन, जान मान्दैन, न पालिका जान मान्छ न प्रदेश जान मान्छ। प्रदेशमा गयो भने आउँछ, केही सिग्नेचर गर्छ, आफ्नो जति हुन्छ तिनीहरू गएर झन् बिगार्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, नेताले के थाहा कि कहाँबाट पैसा खाने? कागज मिलाउने त्यही कर्मचारी होइन। अहिलेसम्म कर्मचारी तन्त्रलाई सुधार गर्ने व्यवस्था गर्यो त? गरेको छैन नि। आएर बिग्रेको कारण त्यही हो, नेता बिग्रिनु होइन कि कर्मचारीले बिगार्दो रहेछ।
तपाईँसँग म एकदम छोटो छोटोमा, अब यो पार्टीको नाम तपाईँहरूको एकीकरण भएपछि के रहन्छ, एकदम संक्षिप्तमा छोटोमा बताउनुहोस् त, के नाम रहने?
एकदम त्यो त जनमत, नागरिक जनमत पार्टी नामै थियो,
नागरिक जनमत पार्टी। अध्यक्ष चाहिँ तपाईँको के डाक्टर सीके राउत, अनि रेशम चौधरी संरक्षक, सहअध्यक्ष रञ्जिता।
डाक्टर सीके राउतै अध्यक्ष। जी जी हजुर।
अनि महाधिवेशन कहिले हुन्छ अब?
यो अहिले त पहिला त तय भएपछि आज हामी छिटो गरौँ,
पहिले यो तय भएपछि, भनेपछि आज तपाईँहरू तय गर्नुहुन्छ, आज र भोलिमा पार्टी एकीकरण फेरि हुन्छ होइन, एक दुई दिनमै।
छिटो छिटो प्रयास गर्दैछु, छिटो
अनि सरकारलाई दिएको समर्थन यथावतै रहन्छ होइन, यथावत रहन्छ।
यथावत
अनि तेस्रो पार्टी जो मधेस भनिरहनु भएको छ, चुरे दक्षिणको कुरा, तपाईँहरू के संयुक्त रूपमा सबै मिलेर मोर्चा बनाउने हो?
मोर्चा बनाएको छ हामीले, सङ्घीय लोकतान्त्रिक मोर्चा,
त्यसले के काम गर्ने?
सङ्घीयताको लागि परिष्कृत रूपमा सङ्घर्ष गर्ने हो, सङ्घीयताको लागि र खास गरेर अधिकार सम्पन्न सङ्घीय प्रादेशिक संरचनालाई मैले अघि नै तपाईँले यति कुरा भने नि, त्यसलाई चाहिँ निरन्तरता र कन्टिन्युटी दिनको लागि एउटा मोर्चा बन्या हो। त्यो हामी अगाडि
यो के हो? तपाईँहरू मधेसको समग्र मिलेर एउटा मोर्चा बनाउने, भोलि चुनाव के मिलेर लड्ने भन्न खोज्या हो?
चुनावको अवस्था आएपछि हेरौँला, त्यो अहिले अवस्था छ।
ए त्यो अलग, अहिले चाहिँ मोर्चा गर्ने के का लागि मोर्चाबन्दी हो?
अहिले सङ्घर्ष पहिचानवादी शक्ति जति पनि छ त्यसको हामी मोर्चाबन्दी छौँ। एउटै विषय र एउटै लक्ष्य गोल लिएर अगाडि बढेका जति पनि पार्टी छौँ हामी मधेसका सबै एक भएर अगाडि बढ्छौँ।
एक भएर अघि बढ्ने।
एकदम
यतातर्फ एमाले, काङ्ग्रेस र अर्को माओवादी केन्द्र फेरि अर्को गणतान्त्रिक मोर्चा बनाउने, अनि पूर्वतिर पहिचानवादीहरू एक ठाउँमा उभिने, अनि यो के भइरह, यो गणतान्त्रिक मोर्चा कसले एमाले, काङ्ग्रेस, माओवादी बनाउने, हामी प्रतिकार गर्ने भन्ने उनीहरू भन्छन्। कसको प्रतिकार गर्ने भनेको राजावादी हरकत वा यो व्यवस्था विरोधीको प्रतिकार गर्ने भन्छन्। खड्गप्रसाद ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहालहरू। तपाईँहरू मधेसी मोर्चा बनाउने, मधेसका समग्र संयुक्त मोर्चा बनाउने, अनि उता पहिचानवादको कुरा गर्ने, फेरि यता व्यवस्था विरोधी अर्कोले फेरि अर्को मोर्चा बनाउने, यो के भइरहेको छ? यो मुलुकमा के लडाइँको पूर्व तयारी हो? यो सबै आफ्नो ढङ्गले कसिएका हुन्,
तपाईँकै क्वेसनले प्रश्न गरिदिएको छ जीवरामजी, प्रश्न तपाईँले नै गरिदिनु भएको छ, म त भन्नुपर्ने अवस्थै छैन।
के हो यो? तथापि यो हो चाहिँ के?
गणतन्त्रको लागि सङ्घर्ष गरेका शक्ति काङ्ग्रेस, एमाले या माओवादी गणतान्त्रिक मोर्चा बनाउनु भयो। हामी संहितालाई स्टेबल गरेको, हामी संहितावादी, अब चाहिँ पहिचानवादी, सबै पहिचानवादी र संहितावादी र गणतन्त्रवादी। सङ्घीय संहिताको लागि हामी पहिचानवादी शक्ति एक छौँ।
लोकतान्त्रिक व्यवस्थाको लागि हामी ठुला पार्टीहरू पनि गणतन्त्रात्मक व्यवस्था,
भनेपछि त्यहाँ फेरि सबै मिल्छ।
सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई हामीले यसमा अलिकति धुलो जम्या छ नि, टकटकाएर फ्रेस गरेर अगाडि बढ्नुपर्ने सबैको मोटिभ त्यही हो। त्यसैको लागि सबै एक ठाउँमा एकअर्काले आफ्नो किसिमले अगाडि बढिराख्नु भएको छ, त्यो राम्रो पक्ष हो।
त यो अहिलेको जुन अवस्था छ नि, जुन गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन छ, मानिसमा एक हिसाबले आक्रोश पनि छ नि त। त यो तपाईँहरू कसरी त्यो आकर्षणको केन्द्रमा बन्न सक्नुहुन्छ?
त्यही डेलिभरी दिन सकेन। मैले प्रश्न भन्छु तपाईँको बिचमा तपाईँले भन्नुभयो नि एउटा नयाँ किसिमले फेरि पुरानोतर्फ फर्कौँ भनेर एउटा वातावरण बनाउन केही शक्तिहरू लाग्यो नि, त्यसले आफ्नो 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 हैसियत बुझिसकेका हुन्, त्यसले पनि बुझेर नै गरेका हुन्। अब सङ्घीयता लोकतान्त्रिक व्यवस्था तल फर्केर जाँदैन, प्रष्ट हुँदा हुन्छ, पञ्च व्यवस्थामा जाँदैन, त्यो फर्किने अवस्था छैन।
पञ्चायतमा फर्किँदैन,
त्यो कसैले हेक्का राखेको हुन्छ, त्यसमा ढुक्क भएर बस्यो हुन्छ। यसको मतलब यो होइन कि ठिक छ, केही न केही समस्या छ, बिग्रेको अवस्था छ, त्यसलाई सुधार गरेर लाने हो र सबैले यसैलाई परिमार्जन गरेर लाने हो। त्यो प्रष्ट देखियो। एउटा टेलर पनि बिचमा धेरै देखिया छन्, त्यो टेलरले आफ्नो किसिमले सबैले बुझाइदिया छ कसको कति पैचक शक्ति हो, कसको के गर्न सक्छ। के भन्छ भने यो ठुलो समुद्रमा तपाईँ ढुङ्गा फाले जस्तो हुँदैन नि। यो समुद्रमा ढुङ्गा फालेको तरङ्ग कहाँ जान्छ? समुद्र त आफै समुद्र हो नि। सङ्घीयता लोकतन्त्र लोकतान्त्रिक व्यवस्था समुद्र हो, त्यसमा कसैले ढुङ्गा फालेर तरङ्गित हुँदैन क्या,
लोकतन्त्रको विकल्प छैन।
छैन।
तपाईँहरू त्यस्तै हो।
प्रष्ट प्रष्ट भइसक्यो यो कुरा। तपाईँले यो मान्छे मारेर, यो मान्छेलाई उत्तेजित गरेर, जबरजस्ती गरेर उठाउने आन्दोलन हुँदै हुँदैन।
मारेको चाहिँ कसले?
आन्दोलन जसले कसले मार्यो कसले मर्यो त्यो कुरा चाहिँ प्रश्न अहिले पनि तपाईँको भएको छैन।
मारेको चाहिँ कसले?
त्यो राज्य सत्ताले सञ्चालन खोज्ने कुरा हो, त्यसले गर्छ होला, इन्भेस्टिगेसन गरिरह होला। हाम्रो भनाइ यो हो, मधेस र एउटा कुरा भन्छु म तपाईँलाई प्रष्टै आज भन्छु, देशमा जुनसुकै परिवर्तन भयो, राजा त्रिभुवनले राणालाई उता अङ्ग्रेजको खिलाफमा गान्धीले आन्दोलन गर्यो। तपाईँलाई याद होला राजा त्रिभुवन पनि निर्वासित जीवन भारतमा व्यतीत गर्नुभएको थियो, याद छ नि? त्यो बेला पनि सम्झौँ लोकतान्त्रिक व्यवस्था स्थापना त्यो बेला राजाले नि व्यवस्थित गरेर राजा जनता समग्र मिलेर देश सञ्चालन गर्नुपर्छ भन्ने कुरा त्यो बेला 7 साल 4 साल
7 सालको 4 साल, मतलब 7 सालमा परिवर्तन भयो।
त्यो एउटा अवस्था आयो। परिमार्जित रूप भएर गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था र सङ्घीय संरचना त्यो बेला पनि भनेको हो, त्यो बेला पनि भनेको हो। आज संहितामा देश चलिरहेछ, देश आज संहिता आयो नि त, त्यसको लागि 70 वर्षपछि संहिता आयो नि त।
त निरन्तर परिवर्तन परिवर्तन।
भनेको कुरा त आजको हो र कसैले त्यसमा चाहिँ यो त्यो भनेर हेक्का गरेर आफ्नो किसिमले त्यसलाई चाहिँ बर्गलाएर कुरा गरेर मिल्दैन है, त्यो म प्रष्ट भन्छु। हो, यसैमा परिमार्जित गर्नुहोस्, संशोधन गर्नुहोस् र यसलाई अगाडि बढाउनुहोस्।
संविधान संशोधन हुन्छ?
संविधान संशोधन गर्नुपर्छ, हुन्छ होइन, गर्नुपर्छ।
हुन्छ, नगरे
नगरे भने अब त्यसको परिणाम अब त्यो जनताले देखाउँछ।
हस्, धन्यवाद साहिद, धन्यवाद।
Thank you, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्दन सिंह, जनमत पार्टीका महासचिव, पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।